यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सत्तारूढ़ प्रमुख दल नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकका लागि तयार पारिएको प्रस्ताव र प्रतिवेदनहरूमाथि छलफल गर्न हिजो बसेको पार्टीको पदाधिकारीको बैठकमा प्रस्ताव र प्रतिवेदनसहित 10वटा बुँदागत विषयहरू प्रस्तुत गर्ने तयारी गरिएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै महामन्त्री शर्माले नेपाली कांग्रेसको राष्ट्रव्यापी अभियान सञ्चालन गर्न केन्द्रीय समितिको बैठकमा छलफल गरी अभियान शुरू गरिने बताउनुभयो। केन्द्रीय कार्य समितिको बैठकमा समसामयिक राजनीति, सामाजिक, परराष्ट्र र सुशासन सम्बन्धी विषयका साथै सांगठनिक कार्ययोजना, कार्यतालिका, नीति महाधिवेशन, विभागहरूको गठन लगायतका विषयमा छलफल गर्न प्रस्ताव बैठकमा पेश हुने महामन्त्री शर्माले बताउनुभयो। बैठकमा संघीय सरकारका साथै सातवटै प्रदेश सरकारको समीक्षा गरिनेछ। त्यसका लागि उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिनिधि सभामा पार्टीको भूमिकाबारे प्रमुख सचेतक रमेश लेखकले प्रतिवेदन पेश गर्नुहुने कार्यसूची रहेको छ। अनुशासन समितिका संयोजक आनन्द ढुंगानाले अनुशासन समितिले तयार पारेको प्रतिवेदन र निर्वाचन परिचालन समितिका संयोजक गोपाल मान श्रेष्ठले समितिले तयार पारेको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा पेश गर्नुहुने महामन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले एक साताभित्र कांग्रेस बैठक एउटा निष्कर्षमा पुग्ने बताउनुभयो। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगत्तै सार्वजनिक यातायात साधनको भाड़ा करिब 3% घटाइएको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगत्तै सोही आधारमा भाड़ा समायोजन गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रूपियाँ घटेको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच थाइल्याण्डको बैंककमा हिजो भेटवार्ता भएको छ। थाइल्याण्डको बैंककमा जारी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा उहाँहरूबीच छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तापछि भारतीय विदेश मन्त्री जयशंकरले नेपालसँग आपसी हितका विषयमा निरन्तर सम्पर्कमा रहेर काम गर्न आफू तयार रहेको सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिनुभएको छ। काठमाडौँ स्थित वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरले बहिरंग अर्थात ओपीडी सेवा हरेक दिन बिहान 8 बजेदेखि दिन थालेको छ। यसअघि बिहान 9 बजेदेखि सञ्चालन हुँदै आएको ओपीडी सेवा हिजोदेखि बिहान 8 बजेबाट प्रारम्भ गरिएको हो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बिरामीलाई सहज सेवा दिने उद्देश्यले ओपीडी सेवा बिहान 8 बजेदेखि नै सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। दुवै अस्पतालमा टिकटको समय बिहान 7 देखि अपराह्न 2:30 बजेसम्म निर्धारण गरिएको पनि उहाँले बताउनुभयो। ललिता निवास जग्गा प्रकरणको बन्दी प्रत्यक्षीकरणतर्फको रिट निवेदनमाथि आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुंगाना र नकुल सुवेदीको संयुक्त इजलासमा बहस हुँदाहुँदै हिजो समय सकिएपछि उक्त विवादमा आज सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। उक्त प्रकरणमा नेपाल सरकारका सचिव कृष्णबहादुर राउत, त्यसैगरी निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरूङ, मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान शुरू गरिएपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिगो विकास लक्ष्य प्राप्ति अल्पविकसित मुलुकहरूका लागि चुनौतीपूर्ण बनेको बताउनु भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा हिजो शुरू भएको G20 मुलुकका अर्थमन्त्री र केन्द्रीय बैंकका गवर्नर स्तरीय तेस्रो बैठकमा उहाँले राजस्व स्रोतको अभाव र बढ़दो सार्वजनिक ऋणको दायित्वका कारण अल्पविकसित मुलुकमा दिगो विकास लक्ष्य हासिल गर्न चुनौती थपिएको बताउनुभयो। स्रोतको अभावका कारण स्वास्थ्य क्षेत्रमा प्रतिव्यक्ति लगानी समेत बढ़ाउन नसकिएको भन्नुहुँदै उहाँले अल्पविकसित र विकासोन्मुख मुलुकका लागि अनुदान र सहुलियतपूर्ण आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउनका लागि उहाँले अन्तर्राष्ट्रिय समुदाय समक्ष आह्वान पनि गर्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले रेडियो नेपाल दूरदराजसम्म सुनिने एकमात्र जनताको विश्वसनीय संचार माध्यम भएको बताउनु भएको छ। Radio Nepal Nepal press union शाखाको पाँचौं महाधिवेशनमा हिजो सहमहामन्त्री पाण्डेले प्रेस जगतलाई सशक्त बनाउन राज्यले पर्याप्त स्रोत साधनको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले विभिन्न भाषामा समावेशी समाचार र कार्यक्रम उत्पादन एवं प्रसारण गरी भाषा र संस्कृतिको संरक्षण तथा विभिन्न भाषा संस्कृति।
समाचार कार्यक्रम जनस्तरसम्म पुर्याइरहेको बताउनुभयो। रेडियो नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले संस्थाको काम कार्यवाहीलाई प्रभावकारी बनाउन सबै कर्मचारी कटिबद्ध भई लाग्नुपर्नेमा जोड़ दिनुभयो। प्रेस युनियनका अध्यक्ष शिव लम्सालले कुनै पनि बहानामा श्रमजीवीलाई सेवा सुविधाबाट वञ्चित गर्न नपाइने बताउनुभयो। अधिवेशनले प्रवीण पोखरेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले आर्थिक वर्ष 2080-81 को बजेट तथा नीति कार्यक्रमको कार्यान्वयन र योजना तर्जुमा प्रभावकारी रूपमा सञ्चालन गर्न विभिन्न मन्त्रालय र निकायका सचिवहरूलाई हिजो निर्देशन दिनुभएको छ। नयाँ आर्थिक वर्षको पहिलो दिन सिंहदरबारमा भएको बैठकमा मुख्य सचिव अर्यालले बजेट र नीति कार्यक्रम अनुसार बजेट तर्जुमा र तिनको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा कुनै कमी नगर्न निर्देश गर्नुभएको हो। निजामती प्रशासनलाई विश्वसनीय बनाउने सवालमा हाल देखिएका कतिपय समस्याका विषयमा पनि बैठकमा छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले प्लास्टिकको प्रयोगलाई निषेध गरेको छ। काठमाडौँ महानगरपालिकाले हिजोदेखि प्लास्टिकको फूलगुच्छाको उत्पादन, बिक्री वितरण र आयातका साथै 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोलाको प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाएको काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख रविन मान श्रेष्ठले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2079-80 मा संघीय सरकारले वार्षिक लक्ष्यको करिब 80% बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 83 अर्ब 73 करोड़ 63 लाख बराबरको बजेट ल्याएको थियो। आर्थिक वर्ष सकिँदासम्म विनियोजित बजेट मध्ये 79.69% अर्थात 14 खर्ब 29 अर्ब 56 करोड़ 40 लाख बराबर खर्च भएको महालेखाले जानकारी दिएको छ। बैंकिङ कसोरमा लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं एमाले नेता विजय बहादुर यादवलाई प्रहरीले पक्राउ गरेको छ। बैंकिङ कसोरमा पक्राउ पूर्जी आएकाले उहाँलाई पक्राउ गरेर बुटोल पुर्याई प्रक्रिया अघि बढ़ाइएको बाँके प्रहरीका प्रवक्ता नारायण डाँगीले जानकारी दिनुभयो। बाँकेको डुण्डुवा गाउँपालिका 1 होलिया निवासी यादव लुम्बिनी प्रदेशका पूर्व कृषि मन्त्री हुनुहुन्छ। यादवले बुटोल स्थित चिनजानकै व्यक्तिसँग 10 लाख बढ़ी रूपियाँ लिएर समयमा फिर्ता नगरेको भनी उजुरी परेको थियो। र निर्वाचन आयोगले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समय सीमाभित्रै पेश गर्ने राजनैतिक दललाई लेखा परीक्षण प्रतिवेदन 7 दिनभित्र सार्वजनिक गरी सार्वजनिक गरेको मितिले 7 दिनभित्र सोको जानकारी निर्वाचन आयोगमा गराउन सूचना प्रकाशन तथा पत्राचार मार्फत अवगत गराएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।